सबैलाई नमस्कार। अलिकति निन्द्रा पनि लागेको जस्तो छ, लागेको छ निन्द्रा? एकपटक गटटट ताली बजाइदिनुहोस् त। धन्यवाद। कृषिको एउटा कार्यक्रम वास्तवमा हामी सबैले बुझिएको, सदियौँदेखि हाम्रा बारेमा गीत चाहिँ बन्थे, तर अलिअलि अलिअलि टुक्का थेर टुक्काहरू मात्रै त्यसमा चाहिँ चुहावट हुने गर्दथे, तर सहजै ढङ्गबाट चाहिँ नि हाम्रा गीतहरू गाइन्नथे। अब हामीले त्यो प्रयत्न गर्दैछौँ। अभिमुखीकरणका कुराहरू, हाम्रा आवाजहरू, हाम्रा सन्दर्भ विषयवस्तुहरू अब बोलेर मात्रै पनि भएन। मादल र सारङ्गी म्युजिक सँगसँगै, कलाकार सँगसँगै अब तिनै हाम्रा नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूले जन्माएका छोराछोरीहरू जो वरिष्ठ कलाकारका रूपमा अहिले हामीले उहाँहरूका गीत सङ्गीतहरू सुनिरहेका छौँ र उहाँहरूलाई कृषिप्रति रूपान्तरण गर्नका लागि भए पनि यो कार्यक्रमको अवधारणा बनेको छ र यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। एकपटक सबैजना कलाकारहरूलाई जस तर ताली। अबको केही समय हामी तपाईँहरूसँगै रहनेछौँ। साङ्गीतिक जागरण मार्फत निदाएकाहरूको कानमा तेल भरिदिने काम गर्छौँ। यहाँ त थोरै हुनुहुन्छ होला, उहाँहरूले त सुनेर जानुहुन्छ। कृषि टेलिभिजन छ, त्यसले देखाउने प्रयत्न गर्छ। जो सुतेर बसेका छन् तिनीहरूलाई उठाउने प्रयत्न गर्छौँ। त्यो उठाउनको लागि आजको कार्यक्रम महत्त्वपूर्ण हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र यो कार्यक्रम वास्तवमा लाग्छ, एकपटक आइपिएम कार्यक्रम हामीले गरेका थियौँ। उद्धव दाई पनि यहाँ सँगै हुनुहुन्छ। त्यतिखेर राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल थिएन होला र हामीले देशैभरिका किसान दाजुभाइ दिदीबहिनीहरूलाई यही हलमा ल्याएर प्रतियोगितात्मक कार्यक्रम गरेका थियौँ र त्योभन्दा पछाडि आजै हो यो कार्यक्रमलाई हामीले अगाडि बढाउँदैछौँ। तसर्थ म अब धेरै कुराकानी नगरिकन गीत सङ्गीतका लागि, नाच्नका लागि, हामीलाई अलिकति जुर्मुराउनको लागि सबैभन्दा पहिलो शक्ति के हो? मादल, मतलब हार्मोनियम होइन, सारङ्गी। तसर्थ ती प्रखर कलाकारहरूको परिचयले म यो आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, उहाँलाई जाओस् तर ताली। अक्टोप्याडमा हुनुहुन्छ अविरल मगर, उहाँलाई जाओस् ताली। बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा, उहाँलाई पनि ताली बजाइदिनु होला। त्यसै गरी मादलमा हुनुहुन्छ ज्योति भुजेल, उहाँलाई पनि ताली बजाइदिनु होला। अब हामीसँग आज को को कलाकार हुनुहुन्छ, अघि नै हाम्रो उद्घोषिका मित्रले भनिसक्नु भएको छ। हामीसँग सामाजिक जीवन्तताका सवालहरूलाई शब्द र सङ्गीतमा उतारेर गीत गाउनुहुने एकजना अग्रज स्रष्टा हामीसँग हुनुहुन्छ, भोजराज काफ्ले, उहाँलाई जाओस् ताली तरेर। त्यसै गरी हामीसँग अमृता लुङ्गेली हुनुहुन्छ, उहाँलाई पनि ताली जाओस्। त्यसै गरी हामीसँग एउटा नाम मिठो, तिहारमा धेरैले खानुभयो होला जेरी, तर उहाँको नाम हो बबिता बानिया, उहाँलाई पनि जाओस् तरेर ताली। त्यसै गरी हामीसँग अर्का एकजना प्रखर कलाकार हुनुहुन्छ जसका गीतहरू तपाईँहरूले धेरै सुनि पनि सक्नु भएको छ, सरोज लामिछाने, उहाँलाई पनि ताली जाओस्। अनि अर्को दोहोरीको हिरो भन्छौँ हामी पछिल्लो समय, प्रदीप रोका, उहाँलाई पनि जाओस् तर ताली। अब एउटा गीत म गाउँ कि नगाउँ होइन, अवसर त मैले पनि लिनु पर्यो। वास्तवमा आजको दिनलाई यसरी सम्झिरहँदाखेरि हाम्रा अधिकांश दाजुभाइहरू, काम गर्न सक्ने दाजुभाइहरू विदेशमा छन् र विदेशमा बसेर एउटा गीत वर्षौँदेखि गाइरहेका छन्। के तिनीहरूलाई नेपालमा बसेर काम गर्ने मन नभएको हो र? छ। त्यसका लागि के चाहियो? तरकारीको सही मूल्य चाहियो। त्यसका लागि के चाहियो? दुधको सही मूल्य चाहियो। त्यसमा के चाहियो? मलका नाममा भ्रष्टाचार गर्नेहरूको अन्त्य हुनु पर्यो, होइन? त्यसो भयो भनेदेखि हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश जान्नथे र यस्ता गीत गाउँदैनथे। के छ बुढी आमालाई, के छ नानीलाई, सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई, पठाउ खबर परदेशीको नाम गरी, सन्चै छ रे सुनाइदेऊ गाउँभरि, धरन मागे मान्छे दिल्की धागोले बाँधेको काँचै होला बे। के छ बुढी आमालाई, के छ नानीलाई, सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई, पठाउ खबर परदेशीको नाम गरी, सन्चै छ रे सुनाइदेऊ गाउँभरि, नारायण थानमा गे मरचिकी धागोले बाँधेको बाँझे होला बे। ओ मरचिकी धागोले बाँधेको काँचे होला बे। धन्यवाद। म कलाकार त होइन र।
पनि यति गाउने प्रयत्न गरेँ, फेरि गीतै नगाएको पनि होइन। तसर्थ अब हाम्रो सांस्कृतिक कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। तिनै शीर्ष व्यक्तित्व, मैले अघि नाम उच्चारण गरिसकेको छु, धेरै उहाँका वियोगान्त गीतहरू छन्, त्यस्तै खालका रमाइला गीतहरू पनि छन्, समाजमा भएका विकृति विसङ्गति विरुद्धका गीतहरू पनि छन्। आज कृषिको गीत पनि गाउँदै हुनुहुन्छ। म ती त्यस्ता खालका शीर्ष व्यक्तित्व आदरणीय दाजु भोजराज काफ्लेलाई आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली उहाँका लागि। धन्यवाद।
अब सर्वप्रथम त आजका प्रमुख अतिथिज्यू, विभिन्न अतिथिज्यू, यस आयोजक सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। कृषि प्रधान देश, अब आज हामी कृषिको बारेमा जे हामी खान्छौँ, हुर्क्यौँ, हाम्रो पुर्खा जसरी हामी एउटा हाम्रो चाहिँ जन्मभूमि नै कृषि भूमि, हामी कृषिमा जन्मेको हुँदा आज विशेष यो यस्तो कार्यक्रममा म यहाँहरूको अगाडि गीत गाउने मान्छे बोल्न पाउँदा खुसी छु। मात्रै आफ्नो आफ्नो लाइन हुन्छ। हामीले सारङ्गीका धुनहरू कस्ता हुन्छन्, मादलका तालहरू कस्ता हुन्छन्, बाँसुरीका धुनहरू कस्ता हुन्छन् भन्नेमा ध्यान गरेका हुन्छौँ। अब यहाँ आज राज्यदेखि कृषकसम्म, मलाई लाग्छ शिरदेखि तलसम्म मलाई खुसी लाग्छ यस्तो स्थानमा उभिराखेको छु। पुनः सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। कलाकारहरू पनि हुनुहुन्छ मसँग, अरूको पनि पालो आउनेछ, सबै कलाकारहरूलाई पनि सम्झिन चाहन्छु। आफ्नो आफ्नो क्षेत्र, अब बुद्धिजीवी सर्कल सम्पूर्ण वर्गलाई मैले भनिहालेँ, मेरो सङ्गीतमय नमस्कार, नमस्कार। बोतलको पानी मेरो सबै यहाँहरूले धेरै सुनिदिनु भएको र धेरै नाचिदिनु भएको र अहिले अब राज्यमा पनि मेरो बोतलको पानीको कुरा उठेको हुँदा मैले धेरै सम्मान पाएको हुँदा अलिकति बोतलको पानीको भाकामा कृषिको सानो टुक्रा म लाइभ म्युजिकमा गाउन चाहन्छु र त्यसपछि ट्र्याकमा गाउनेछु। अब हामीहरू बानी परिसकेका हुन्छ बाली भन्नलाई, तर आज विशेष म यस्तो भन्दिनँ, यहाँहरूलाई म्युजिकले छुन्छ भने बजाइदिन सक्नुहुन्छ, अनुमति माग्छु। म्युजिक। एउटा गोठमा गाई पाले, अर्को गोठमा भैँसी, एउटा गोठमा गाई पाले, अर्को गोठमा भैँसी, टाङ्गारीको मल हालेको यत्रा यत्रा फर्सी, बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले, बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले, बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। ए किसानका छोरा नाति के थाहा छैन र, किसानका छोरा नाति के थाहा छैन र, जन्मैदेखि अर्ग्यानिक खाएको चाहिँ होइन र। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। हिजो मैले नजान्दामा ठुलो इज्जत फाले, हिजो मैले नजान्दामा ठुलो इज्जत फाले, आज भोलि गाउँघरतिर हलो जोत्न थाले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले।
खोइ ताली हरायो, सबैले ताली बजाउनु एक ताली हेरौँ।
दाजुभाइ दिदी बहिनी दसैँ औँला जोड्छु, दाजुभाइ दिदी बहिनी दसैँ औँला जोड्छु, गाई भैँसी पाल्छु हजुर अब रक्सी छोड्छु। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। धेरैजना नाचिदिनु भएको छ, धेरै खुसी छु। अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एक टुक्रा मात्रै गाउँछु। हजुरबाले भन्थे मलाई दही दुध खानु नाति, हजुरबाले भन्थे मलाई दही दुध खानु नाति, म मूर्खलाई किन किन खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई सानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले।
अब एउटा दोहोरी घम्सा घम्सी हामी प्रस्तुत गर्दैछौँ। मन्त्रीज्यू पनि नाच्नुहुनेछ, तसर्थ म विलम्ब ढिला नगरिकन म कलाकार साथीहरूलाई स्टेजमा बोलाउने अनुमति चाहन्छु। र आज हाम्रा लागि एउटा सौभाग्यको एउटा दिन पनि परेको छ। म अनुरोध गर्न चाहन्छु बबिता बानिया जेरी, उहाँलाई जोरदार ताली बजाइदिनु होला। उहाँलाई स्टेजमा आउनुको लागि म अनुरोध गर्न चाहन्छु। एउटा रहस्य पनि छ, म त्यो पोको पनि खोल्दैछु। त्यसै गरी प्रदीप रोकाज्यूलाई पनि अगाडि स्टेजमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको दोहोरी घम्सा घम्सी उहाँहरूको रहनेछ। उहाँहरूलाई जोरदार ताली र उहाँहरूलाई साथ दिनुहुनेछ यो अघिल्लो सत्रमा अमृता लुङ्गेलीज्यू र हाम्रो सरोज लामिछानेले उहाँहरूलाई साथ दिनुहुनेछ। उहाँहरू चारैजनालाई जोरदार ताली। सँगसँगै गोर्खाकी चेली, दोहोरीमा माहिर, आज किसानले गरेको यो कार्यक्रम यसरी भव्यताका साथ मनाइरहँदाखेरि हेर्नुहोस् त, सौभाग्य भने कति ठुलो, एउटा किसानको छोरी बबिता बानिया जेरीको आजै जन्मदिन परेको रहेछ। उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ र सबैले शुभकामना दिइसक्नु भएको छ। वास्तवमा यो हामी सबैको लागि सौभाग्य पनि रहेको जानकारी गराउन चाहन्छौँ र उहाँहरूलाई स्टेजमा आइदिनु हुनुको लागि र आफ्नो विषयवस्तुसँग अन्तर सम्बन्धित रहँदै आफ्ना विचारहरू गीत सङ्गीत मार्फत राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै अतिथिज्यूहरू आउनु भएको छ। राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट मनोज थापा हामीसँग आउनुभएको भन्ने जानकारी पाएका छौँ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छौँ। जो जो छुट्नु भएको छ क्रमबद्ध रूपमा उहाँहरूको नाम हामी अगाडि सार्दै जानेछौँ।
राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले आयोजना गरेको यो कार्यक्रममा उपस्थित भएर कृषि पेसा, कृषक अनि महिला दिदीबहिनीहरू सम्बन्धी केही गीत गाउने यो सुवर्ण अवसर दिनुभएकोमा विशेष गरी महासङ्घका अध्यक्ष आदरणीय उद्धव अधिकारीज्यू, त्यसै गरी यो कलाकारको संयोजक हाम्रो गोविन्द दाजुलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको अगाडि उभिएर आफ्नै दुःख पीडा कथा व्यथाको गीत गाउन पाइएको छ। सबैले सँगसँगै ताली बजाएर नाचेर साथ दिनुहोला भन्न चाहन्छु। बहुचर्चित लोक तथा दोहोरी गायिका जसको नामै काफी छ, म त केही पनि होइन, उहाँ पनि आज मलाई साथ दिनको लागि आउनु भएको छ। मेरो अर्को सौभाग्य हाम्रो अमृता लुङ्गेली मगर दिदी अनि त्यसै गरी चर्चित लोक तथा दोहोरी गायक सरोज लामिछाने पनि हामीलाई सहयोग गर्न आउनु भएको छ। र यो बिचमा हामी तपाईँहरूले चिनिराख्नु भएको म बबिता बानिया जेरी अनि लाइभ दोहोरीको किङ भन्न रुचाउँछु पछिल्लो समयको प्रदीप रोकाजीसँग फेरि अर्को घम्सा घम्सी गाउन पाइएको छ। सबै कृपया नाचिदिनु होला है त।
धेरै धेरै धन्यवाद। सर्वप्रथम त आयोजक ज्यूहरू हुनुहुन्छ, यहाँहरूको सबैजनाको नाम त मलाई पनि अलिकति थाहा छैन, त्यही भएर उपस्थित सम्पूर्णको लागि प्रदीप रोकाको तर्फबाट साङ्गीतिक नमन टक्र्याएँ। त्यसै गरी मलाई यो क्षेत्रमा सहयोग गर्नुहुने, मेरो सुरुवाती समयमा ट्र्याकमा गीत यसरी गाउनुपर्छ भाइ भनेर अथवा अझै भन्नुपर्दा स्टेज कार्यक्रममा पहिलोचोटि लिएर हिँड्नुहुने आदरणीय मेरो गुरुआमा भन्न चाहन्छु, उहाँ मेरो नाताले दिदी हुनुहुन्छ, अमृता लुङ्गेली दिदीलाई पनि आज मैले एकसाथ कार्यक्रममा भेट्न पाएको छु। धेरै धेरै आभार छु दिदी हजुरप्रति म। अनि त्यसै गरी यहाँ म्युजिकमा बस्नुहुने आदरणीय सम्पूर्ण दाईहरूलाई पनि साङ्गीतिक नमन गर्न चाहेँ। त्यसै गरी साथमा हुनुहुन्छ हाम्रो पछिल्लो समयको एकदमै चर्चित गायक सरोज लामिछाने सर हुनुहुन्छ, यहाँलाई पनि साङ्गीतिक नमन गर्दै त्यसै गरी जसको गीत मैले स्कुल पढ्दाखेरि गाएर स्कुल लेभलको प्रतियोगिताहरूमा मैले प्रथम स्थान हासिल गर्थेँ, सोही गायक हुनुहुन्छ भोजराज काफ्ले दाई हुनुहुन्छ, यहाँलाई पनि साङ्गीतिक नमन गर्दै अबको समय दोहोरी गाउँदैछौँ, हुन्छ कि हुँदैन? ल है त नाच्नुपर्छ छिनको छिनैमा भन्ने भाकामा। इमेज रोधी घर कतिको हेर्नु भएको थियो? हेर्नु भएको थियो है, त्यो पनि पछि एक एक टुक्का हामी गाउँछौँ है त। ताली। एहे आज जुर्यो मनको पिर खोल्ने दिन, मनको पिर खोल्ने दिन, आम कृषकको हकहितमा बोल्ने दिन, छिनको छिनैमा कृषि पेसा फस्टाउँदै देख्न पाऊ आउने दिनैमा, कृषकको छोराको
छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊँ आउने दिनैमा।
छ आज
गोराको, छ आज गोराको, नमस्कार है कृषकको छोराको। छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊँ आउने दिनैमा। कृषि पेसा फस्टाएको देख्न पाऊँ आउने दिनैमा।
ए सबलाई बान्ने मायाको डोरी हो, मायाको डोरी हो, मनी भैँसी पाल्नेको छोरी हो। छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊ आउने दिनैमा। मायाको डोरी हो, मायाको डोरी हो, मनी भैँसी पाल्नेको छोरी हो। छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊ आउने दिनैमा। कृषि पेसा फस्टाएको देख्न पाऊ आउने दिनैमा।
ए भेट भैया छ किसानी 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 किसानी, बनोस् कृषि राज्यको निशानी।
छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊँ आउने दिनैमा।
किसानी
किसानी किसानी किसानी,
बनोस् कृषि राज्यको
निशानी। छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊँ आउने दिन। कृषि पेसा फस्टाएको देख्न पाऊँ आउने दिनैमा।
ए कृषक पीडित विभिन्न प्रकारले, विभिन्न प्रकारले, कहिले बुझ्छ यो कुरो सरकारले। छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊ आउने दिनैमा। विभिन्न प्रकारले, विभिन्न प्रकारले, कहिले बुझ्छ यो कुरो सरकारले। छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊ आउने दिनैमा। कृषि पेसा फस्टाएको देख्न पाऊ आउने दिनैमा।
हे उर्वर नासो रासायनिक मलले हो, रासायनिक मलले हो, यसमा कदम चलाउने कसले हो?
छिनको छिनैमा कृषि पेसा जोगाउनु ल्याउन पाऊँ आउने दिनैमा। रासायनिक मलले हो, रासायनिक मलले हो,
यसमा कदम चलाउने
कसले हो? छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊँ आउने दिनैमा। कृषि पेसा फस्टाएको देख्न पाऊँ आउने दिनैमा।
ए बाली नाली तरकारी चिनम, तरकारी चिनम, रासायनिक मल हालेको नकिनम। छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊ आउने दिनैमा। तरकारी चिनम, तरकारी चिनम, रासायनिक मल हालेको नकिनम। छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊ आउने दिनैमा। कृषि पेसा फस्टाएको देख्न पाऊ आउने दिनैमा।
हे बुझौँ आजै कसले के गर्याछ, कसले के गर्याछ, हलो जोत्ने किसान यहाँ मर्याछ।
छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाऊँ आउने दिनैमा। कसले के गर्याछ, कसले के गर्याछ, हलो जोत्ने किसान यहाँ मर्याछ। छिनको छिनैमा कृषि पेसा
ए सबै एक हौ, कोही छैनौ पराई, कोही छैनौ पराई, बोल्ने गरौँ ठाउँ पर्दा नडराई।
छिनको छिनैमा कृषि पेसा फस्टाएको देख्न पाम आउने दिनैमा।
कोही छैनौ
पराई, कोही छैन पराई,
बोल्ने गरौँ ठाउँ पर्दा
नडराई। छिनको छिनैमा कृषि पेसा फर्काएको देख्न पाम आउने दिनैमा। कृषि पेसा फर्काएको देख्न पाम आउने दिनैमा।
ए मनी अब मनन्त मोडेर, मनन्त मोडेर, खेती गर्छु गीत गाउन छोडेर। छिनको छिनैमा कृषि पेसा फर्साको देख्न पाऊँ आउने दिनैमा, मनन्त मोडेर, मनन्त मोडेर।
हाम्रो कलाकार वास्तवमा उहाँलाई अब गीत सङ्गीत गाउँदाखेरि चाहिँ कृषिप्रति जहिले पनि सजग रहनु र कृषिका गीतहरूलाई प्रायोरिटी दिनुहोस् है भन्दै एउटा खादा लगाइदिनु हुनुको लागि म राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यदि खादा भयो भने ठिक छ, यदि खादा छैन भने उहाँलाई टिका लगाइदिनु होला। आज जन्मदिन परेको छ, यो हामी सबैको लागि सौभाग्य पनि हो। खोइ त जाओस् एकपटक तर ताली। अब म साङ्गीतिक प्रहसनतर्फ लाग्दैछु। धेरै कुराकानी नगरौँ होला जस्तो लाग्यो। नाच्नका लागि तपाईँहरू आतुर हुनुहुन्छ, दोहोरी सवाल र सुन्नका लागि तपाईँहरू आतुर हुनुहुन्छ। म स्टेजमा वाद्यवादक साथीहरूलाई आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। एकपटक पुनः वाद्यवादक साथीहरूलाई ताली बजाइदिनुहोस्। र यो म यहाँ एक्लै यो साउन्ड सिस्टम थिएन भने मेरो आवाज सुनिन्थ्यो? सुनिन्न थियो। चार चारजना साथीहरू बसेर त्यहाँ त्यो म्यानेज गरिरहनु भएको छ, महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। कृपया हात उठाइदिनुहोस्, उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरिदिनुहोस्। र अबको पालो घम्सा घम्सी दोहोरीका लागि प्रखर दुईजना व्यक्तित्व आउँदै हुनुहुन्छ। एकजना कलाकार योभन्दा अगाडि खाद्य दिवस हुँदाखेरि कृष्ण पौडेल सरलाई अलिकति याद छ होला, उद्धव दाईलाई, राष्ट्रिय कृषक समूह महासङ्घ नेपाललाई पनि याद छ। हामीले काभ्रे स्थलीमा एकजना कलाकारलाई लगेका थियौँ र उहाँले मन्त्रीज्यूलाई नचाउनु भएको थियो। आज हामीसँग उही कलाकार हुनुहुन्छ। वास्तवमा विदेश यात्रा यति धेरै गर्नुहुन्छ, अघि नै मलाई बाहिर भन्दै हुनुहुन्थ्यो, जति पनि बाहिर गएका दाजुभाइ छन्, किसानी दाजुभाइ छन्, उहाँहरूसँग दाइ त्यहाँ बसेर म कुराकानी गर्दाखेरि विदेशमा कार्यक्रममा जाँदाखेरि गएपछि नेपालमा त म कृषि नै गर्ने हो, कोही गाई पाल्छु भन्नुहुन्छ होला, कोही तरकारी पाल्छु भन्नुहुन्छ होला, अब कृषि राम्रो हुन्छ भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो। अमृता लुङ्गेल मगर, उहाँलाई स्टेजमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग बदम खाएको सुन्तला चोडाको यो गीत सुन्नुभएको छ होला है, त्यसैका गायक तीभन्दा पनि अन्य गीतहरू पनि उहाँले धेरै गाउनु भएको छ। अर्को रेडियोकर्मी, रेडियो सिटीमा कार्यक्रम चलाउनुहुन्छ, अत्यन्तै सुमधुर स्वरका धनी सरोज लामिछाने, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। अनि दोहोरीका किङ भनेर अघि नै हामीले भनिसकेका छौँ, उहाँहरूलाई साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो रोक्काजी, त्यसै गरी प्रदीप रोक्का, अनि त्यसै गरी बबिता बानियाजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो टोलीलाई जोरदार ताली र सबैजना नाच्नुपर्छ, ताली बज्नुपर्छ। आजका लागि अन्तिम सांस्कृतिक कार्यक्रम पनि हो यो।
तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। हामी नेपाली, हाम्रो कृषि प्रधान देश र हामी कृषिमा विश्वास गर्छौँ र हामी त्यही कृषि पेसाबाट आएका मान्छेहरू हौँ र समय र परिस्थितिले मान्छेलाई धेरै शौखिन बनाएको छ, तर हामीले तिनै संस्कृतिलाई भुल्दै गएका छौँ, तिनै लोक परम्परालाई भुल्दै गएका छौँ। तर नेपाली गीत सङ्गीतले थप टेवा पुर्याउँदछ र कृषि पेसालाई थप महत्त्वपूर्ण भूमिका खेल्दछ जस्तो मलाई लाग्छ। र साँच्चीकै यसको उजागर गर्नको निम्ति कृषि पेसा सही छ, हामीले काम नगरिकन खान पाउँदैनौँ, हामीले अरूको मुख ताक्नुभन्दा आफैले मेहनत गर्नुपर्छ, आफैले पसिना बगाउनुपर्छ, आफैले दुःख गर्नुपर्छ भन्ने कुरालाई हामी सपोर्ट गर्दैछौँ। साँच्चीकै हामी त्यही पेसाबाट, त्यही संस्कार र संस्कृतिबाट आएको मान्छे, त्यसैले पनि कृषि पेसालाई हामी सदैव सम्मान गर्छौँ र यहाँहरू सबै कृषक हुनुहुन्छ, हामी पनि कृषक हौँ। त्यसैले हामी सबैले किसानलाई र कृषकलाई, कृषि पेसालाई सदैव पोजिटिभ हुनुपर्छ र यसलाई बढावा दिनुपर्छ भन्ने सन्देशका साथ यो आयोजना गरेको सांस्कृतिक कार्यक्रमसँगै यो साङ्गीतिक जागरण अभियानमा पाल्नुहुने सबैलाई स्वागत सम्मान र अगाडि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई म सम्मान व्यक्त गर्छु। उद्धव सरलाई विशेष सम्मान छ। त्यसै गरी मैले साङ्गीतिक क्षेत्रमा लाग्दा सुरुवातमा मैले दाईसँग इन्टरभ्यू दिएको थिएँ, त्यति बेला धेरै वर्ष पहिला म दाईलाई सम्मान व्यक्त गर्छु, गोविन्द शर्मा दाई, जसले मलाई धेरै सपोर्ट गर्नुभएको छ र म्युजिसियन क्षेत्रमा एकदम एक से एक हस्तीहरू हुनुहुन्छ, सबैलाई सम्मान व्यक्त गर्छु। यता आदरणीय दिदी भोजराज दाईलाई मैले देखिरहेको थिएँ, गइसक्नुभयो कि, यहाँलाई पनि सम्मान व्यक्त गर्छु। मलाई डोर्याउने व्यक्तित्व हुनुहुन्छ। दिदीको केही छ कि? खासै केही छैन, मैले सम्मान मात्रै जोडेँ। हामी दुवैजनाको तर्फबाट यहाँहरूलाई सम्मान छ। यतिखेर हामीले चयन गरेको भाका छ
पान मिठो चुनामा भन्ने भाका छ। यो गीतमा चाहिँ मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू अनि यस कार्यक्रमलाई माया गर्न आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नाचेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो गोविन्द दाईले अघि पनि भनिसक्नु भएको छ, लगभग 2-3 वर्ष पहिला काभ्रे स्थलीमा पनि एकदमै धेरै नै नचाउने मौका पाएकी थिएँ। त्यसपछि आजै भेटघाट हुँदैछ, त्यो मौका आज जुरेको छ, नगुमाउनु होला भन्न चाहन्छु।
ल अब अघि जोस जागर कसैको देखिया थिएन, अब यो स्टेज खाली छ, यहाँहरूले नाचेर साथ दिनुहोला। अनि दोहोरी फेरि यही एउटा अन्तिम हो जस्तो लाग्छ, फेरि दोहोरी गाउन नपाइएला, किनभने प्रतीक्षा नै दोहोरीको लागि छ जस्तो मलाई लाग्छ। त्यसैले सबैले नाचेर साथ दिनुहोला। सबै तयारी हुनुहुन्छ होइन नाच्नलाई? ल सबैजना आउनुहोला। ल
सबैजना प्लिज अप्ठ्यारो नमानिकन हामीसँगै स्टेजमा आएर रमाउन जुम्न सक्नुहुनेछ।
खै एकचोटि ताली बजाउनु न त दोहोरीको लागि।
ल दिदीबहिनीहरू आइसक्नु भएको छ, बाँकी हुने पनि आउनु होला, ताली बजाउनु होला है। हजुरहरू पनि आइदिनु होला।
हे मल बोकेर बिसीमा झरिन्छ गाउँले ठिटो ए माया, गाउँले ठिटो किसानी गरिन्छ पानी चुनामा। कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौँ है हर कुना कुनामा। ए मल बोकेर बिसीमा झरिन्छ गाउँले ठिटो ए माया, गाउँले ठिटो किसानी गरिन्छ पानी मिठो चुनामा। कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौँ है हर कुना कुनामा। कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौँ है हर कुना कुनामा। नाच्नुपर्छ है।
हे कहिले ताएको हौ त नि, के के खेती हे माया, के के खेती लाएका छौ त नि, पानी चुनामा। कृषि पेसा हे माया, कृषि पेसा जगाउन लागौ है हर कुना कुनामा। कहिले ताएका हौ त नि, के के खेती हे माया, के के खेती लाएका छौ त नि, पानी मिठो चुनामा। कृषि पेसा हे माया, कृषि पेसा जगाउन लागौ है हर कुना कुनामा। हे कृषि पेसा हे माया, कृषि पेसा जगाउन लागौ है हर कुना कुनामा।
हे किसान गर्छु गाउँमै नाम कलाउँछु, किसान गर्छु गाउँमै नाम कलाउँछु, वस्तु पाल्छु ए माया, वस्तु पाल्छु तरकारी फलाउँछु, पान मिठो चुनामा। कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा। किसान गर्छु गाउँमै नाम कलाउँछु, वस्तु पाल्छु ए माया, वस्तु पाल्छु तरकारी फलाउँछु, पान मिठो चुनामा। ए कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा। ए कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा।
हे भन्नु भने नहुने फालेर खेती गर्छौ हे माया, खेती गर्छौ विषादी हालेर पान मिठो चुनामा। कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा। भन्नु भने नहुने फालेर खेती गर्छौ हे माया, खेती गर्छौ विषादी हालेर पान मिठो चुनामा। कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा। हे कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा।
हे बाख्रा अनि गाई भैँसी पाल्छु, बाख्रा अनि गाई भैँसी पाल्छु, तरकारीमा ए माया, तरकारीमा त्यसैको मल हाल्छु, पान मिठो चुनामा। ए कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा। ए बाख्रा पाल्छु गाई बस्तु पाल्छु, तरकारीमा हे माया, खेतबारीमा त्यसैको मल हाल्छु, पान मिठो चुनामा। ए हे माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा। ए कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा।
हे रासायनिकै मल लिन धाउँछौ रे बोइलरमा नि हे माया, बोइलरमा नि बढ्ने सुई लाउँछौ रे पान मिठो चुनामा। कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा। रासायनिकै मल लिन धाउँछौ रे बोइलरलाई नि हे माया, बोइलरलाई नि बढ्ने सुई लाउँछौ रे पान मिठो चुनामा। कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लौ है त हर कुना कुनामा। हे कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लौ है त हर कुना कुनामा।
हे गाउँमै चर्छ कसले फैलाउँछ, गाउँमै चर्छ कसले फैलाउ, ए गाउँमै चर्छ कसले सुइलाउँछ, विषादी चिज ए माया, विषादी चिज खाएर फैलाउँछ, पान मिठो चुनामा। कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा। ए गाउँमै चर्छ कसले सुइलाउँछ, विषादी चिज ए माया, विषादी चिज खाएर फैलाउँछ, पान मिठो चुनामा। ए कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा। ए कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौ है हर कुना कुनामा।
हे उल्टो मलाई नराम्रो सोच्या छौ तिमीले त्यस्तै हे माया, खेती गर्ने हो रे नि त उहाँले, त्यही भएर नि है।
त नि हो।
तिमीले त्यस्तै हालेर बेच्या छौ पान मिठो चुनामा। कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौ हर कुना कुनामा। उल्टो मलाई नराम्रो सोच्या छौ तिमीले त्यस्तै हे माया, तिमीले त्यस्तै हालेर बेच्या छौ पान मिठो चुनामा। कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौ हर कुना कुनामा। हे कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौ हर कुना कुनामा।
हे छैनौ होला गाउँघरमा डुलेकी, छैन होला गाउँघरमा डुलेकी, विषादी चिज ए माया, विषादी चिज खाएर फुलेकी पान मिठो चुनामा। कृषि पेसा ए माया, कृषि पेसा जोगाउन लागौँ है हर कुना कुनामा। ए छैन होला गाउँघरमा डुलेकी, विषादी चिज हे माया, विषादी चिज खाएर फुलेकी पान मिठो चुनामा। ए कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौँ है हर कुना कुनामा। कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौँ है हर कुना कुनामा।
हे अरू त्यस्तो छ भने फाली ल्याउ तरकारी हे माया, ल्याउ तरकारी मिसादी नहाली पान मिठो चुनामा। कृषि पेसा हे माया, कृषि पेसा जोगाउन लागौँ हर कुना कुनामा। अरू त्यस्तो छ भने फाली ल्याउ तरकारी हे माया, ल्याउ तरकारी मिसादी